यो प्रणामी धर्म भनेको कस्तो चिज हो भने रास किताबमा एउटा चौपाई आउँछ, 16.5 कञ्चन भन्ने एउटा चौपाई। सुनलाई कञ्चन बनाउनलाई धेरैपल्ट गाल्नुपर्छ अरे। अनि त्यो गाल्दा गाल्दा सुनभित्र रहेका जति कसरहरू छन् सबै जलेर समाप्त हुन्छ। अनि त्यो रहेको सुनलाई चाहिँ कञ्चन भनिन्छ। सुनबाट दाग्यो, त्यो सुनबाट खारिँदा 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 धेरैपल्ट खारेको सुन चाहिँ कञ्चन हुन्छ। जसरी धेरै बेर फिल्टर गरेको पानी पनि कञ्चन हुन्छ, त्यस्तै तारतमवाणी त्यस्तो कञ्चन चिज हो जुनमा कुनै पनि प्रकारको यहाँ कसर बाँकी रहेको छैन। अनि यो कञ्चन बनाउनमा श्रीराजीको एउटा भित्री भावनाको कृपा, दोस्रो श्यामाजीको अवतार सद्गुरु देवचन्द्र महाराजको परिश्रम, तेस्रो श्री प्राणनाथजीको अनुसन्धान, यसभित्र लगभग 64 वर्षसम्मको अनुसन्धानबाट खारिएर कञ्चन भएको वाणी। यो वाणीभित्र के के खारिएको छ? वेदका रहस्यहरू, पुराणका, उपनिषदका, बाइबलका, साङ्गोपाङ्गो इतिहास सबैका एक एक शास्त्रहरू मनीषीहरूले जुन जुन दिमागले जे जे देख्नुभयो, तर त्यो छरपष्ट रूपले छरिएर एक एक प्रकारका आफ्ना रचनात्मक कुराहरू अलग अलग रहे। ती सबैलाई छरिएको मोतीका दानालाई माला बनाएर उन्ने काम सद्गुरु देवचन्द्र महाराजले गर्नुभयो। त्यो मालामा प्रेमको सूत्र हाल्ने काम श्री प्राणनाथले गर्नुभयो र यो खारिएको चिज तारतमवाणी हो। यो तारतमवाणीको कथा गैर प्रणामीलाई बिल्कुलै त्यति रस बस्दैन। किन रस बस्दैन भन्दा यसमा राजा बादशाहका कथा छैनन्, अनि नर्ककुण्डका बयान पनि छैन, साङ्गोपाङ्गो इतिहासका कुरा पनि छैनन्। यसमा सबैभित्र रहेको सारलाई मिठो बनाएर प्राणनाथजीले एउटा अत्यन्तै स्वादिलो फलको रूपमा तयार गर्नुभएको छ। यसमा सुन्दै जाँदा कति व्यक्तिलाई के हुन्छ भने प्रणामीहरू यो पनि गर्दैनन्, त्यो पनि गर्दैनन्, हाम्रो गरिआएको सनातनी धर्म जस्तो त होइन रहेछ। हाम्रो प्रणामी धर्म भनेको के हो के हो? हाम्रो सनातनी भनेको त प्राचीनमा हामीले जानी सुनी आएका त्यो धर्मभन्दा अर्कै धर्म पो प्रणामीको रहेछ भन्ने समाजले बुझेको छ। सनातन धर्मको महत्त्व बुझ्नै बाँकी छ समाजलाई। सनातन जम्मा 6 प्रकारको हुन्छ। 6 प्रकारको सनातनमा त्यो प्रकार कोही जान्दैन, मात्र सनातनी हो हामी भन्न जान्दछन्। के के सनातन हुन्छ? कुल सनातन, लोक सनातन, वेद सनातन, भूत सनातन, ब्रह्म सनातन, धर्म सनातन। 6 प्रकारको सनातन हुन्छ है। पहिला त यो मिडियाबाट खिचेको हुनाले विश्वले हेरोस् भनेर हामी यहाँबाट पोइन्ट पोइन्टका कुरा दिन्छौँ। 6 प्रकारको सनातन, ती 6 प्रकारको सनातनमा कुन सनातन चाहिँ ठिक हो भन्ने कुरा विश्व समाजले चुनेको छैन, याद गरेको छैन। सब के चाहिँ थाहा छ, हामी सनातनी हौँ भन्ने चाहिँ थाहा छ। अनि तपाईँ कुन चाहिँ सनातन त भनेर हामीले सोध्यौँ भने म फलानु सनातन भन्न सकिँदैन। अब म यहाँबाट 6वटै सनातनको भेद सुनाइदिन्छु, यहाँ बस्नेले पनि सुन्ने अनि यो भिजुअलबाट पनि घर घरमा हेर्न पनि पाउनुहुन्छ है। पहिला त कुल सनातन। कुल सनातन भनेको के हो अनि कुल भनेको को हो? हामीले सम्झ्या हुन्छ हाम्रै अगाडि मरेर गएका जिजुबाजे बराजु र हाम्रा कुल सम्झेको हुन्छ। अनि कुलको मूल चाहिँ कहाँ छ त्यो सम्झ्या हुँदैन फेरि। अनि कुल सनातन भनेको कुलले गरिआएका रीतिरिवाजलाई निरन्तरता दिनु कुल सनातन। अनि कुल सनातनमा हाम्रा पुर्खाहरूले कुलदेवताको पूजा गर्नेलाई कुल सनातन धर्म भन्ठानेको छ। अनि पूजा गर्नेवालाले चाहिँ अर्थ सही भनेको छ, बुझ्नेवालाले सही बुझेकै छैन। त्यो कुल सनातनमा एउटा ढुङ्गो गाडेर धागो बेरेर अनि नुहाइधुवाइ आफूले गरेर पूजाका सामग्री सबै लिएर गएर त्यो ढुङ्गोमा ईश्वरकै सृष्टि पशु प्राणीलाई च्वाट्ट छेनालेर त्यहाँ रगत चढाउनु चाहिँ हाम्रो कुल सनातन धर्म भन्ठानेको छ। तर त्यो पूजा गर्नेवालाले भने अर्थ चाहिँ बुझेको रहेनछ। पूजा गर्नेवाला के भन्छन् भने यो हाम्रो कुलाइनको पूजा है भनेको छ। उनीहरूले हाम्रो सुलाइनको पूजा भनेको छैन। हामी जो गर्दैछौँ यो चाहिँ कुलाइनको है भन्दा भन्दै पनि हामी चाहिँ कुलाइनकै पछि लागेको छ, लाइन जिन्दगी नखोज्ने, कुलाइनमै जिन्दगी बिताउने कुल सनातन सम्झिराख्नु। अर्को लोक सनातन। लोक सनातनको किंवदन्ती हाम्रा नेपालका कवि शिरोमणि लेखनाथ पौड्याल, आत्रेय गोत्र ऋषिका वंश, लेखनाथ पौड्यालले लोक सनातनको बारेमा एउटा कथा लेख्नु भएको छ। उहाँ कास्की जिल्ला अहिले लेखनाथ नगरपालिका भनेर जानिन्छ। उहाँको जन्मघरलाई अहिले लेखनाथ सङ्ग्रहालय भनेर त्यहाँ उहाँका जीवनभरिका कृतिहरू त्यहाँ हेर्न पाइन्छ। उहाँले लोक सनातनको बारेमा के लेख्नु भएको छ भने गाउँमा उहाँको बस्ती, ब्यासीमा खेती, अनि त्यहाँ गाउँका दिदीबहिनीहरू गोठालो जाने, जङ्गलमा लगेर वस्तु चराउन छोडिदिएर चौतारामा बसेर गफ गर्दै आफ्नो श्रृङ्गार पनि गर्ने। त्यतिखेर सानो ऐना, बाटुलो गोलो ऐनामा भित्र सिन्दुर अनि पुल्टामा धागो, चुरा, टिका सबै बोकेर जाने दिदीबहिनीहरू गाई चर्दैछन्। त्यहीँ बसेर कपाल कोरीबाटी गरेर त्यो बाटुलो ऐना झिकेर त्यहाँको सिन्दुर टाउकामा सट्ट लगाउने, हातमा लागेको सिन्दुर भुइँतिर यसो पुछेर गाई लिएर उनीहरू घरतिर लागे। त्यही चौतारामा एकजना धेरै टाढादेखि उकालो बाटो अत्यन्त पीडित हुँदै यसरी सेउलीले आफ्नो पसिना भगाउँदै आएर चौतारामा एकछिन बसे, शीतल भयो। त्यो सेउली ती शीतल भई छोडेर उनी बाटो लागे। त्यही चौतारामा टाढाको व्यक्ति बोरामा भरि चामलको भारी बोकेर पातको टपरामा खाजा त्यही बोराभित्र हालेर त्यहाँ आए, भारी बिसाए। भोक लागेको थियो, टपरा झिकेर खाजा खान थाले। खाजा खाए, आफ्नो बाटो लागे। तर टपरा बोराबाट झिक्दा टपरामा अल्झेका चामल त्यो भुइँतिर छरपष्ट भयो। उनलाई थाहा भएन मैले चामल खसालेँ होला। त्यही बाटामा अनि यात्रीहरू आए टाढाबाट हिँड्दै चौतारामा आउँदा एउटा ढुङ्गामा सिन्दुर छ, भुइँमा अक्षता र पाती छ। कसले देवता थापेछ भनेर पूजा गरेर भेटी चढाएर ढोग्न थालिहाले। अब त्यो गोठालाले हात पुछ्या पनि थाहा छैन, अनि गर्मी हुनेले सेउला मिल्काएको पनि थाहा छैन, चामलको बोराबाट खाजा खानेले टपरामा अल्झिया चामल झारेको पनि थाहा छैन। भुइँमा अक्षता पाती र सिन्दुर देखेपछि मन्दिरले छोडेर ढोग्न थालिहाले। त्यसलाई भनिन्छ लोक सनातन। अर्काले गरिया देखेर पछि लाग्ने, ठिक हो कि होइन हेर्दै नहेर्ने, त्यसलाई लोक सनातन भनिन्छ। अर्को हुन्छ एउटा भूत सनातन। भूत सनातन भनेको गीतामा हजुरहरूले पढ्नु भएको छ, भूत्यन्यन्ति भूतेज्या भन्ने श्लोक आउँछ। अनि हाम्रो अहिलेको विज्ञानको अवस्थामा पनि गाउँघरमा कोही बिमारी भयो भने झाँक्री बोलाउने चलन छ। अनि ती झाँक्री आएर त्यो बिमारीको नारी छाम्छन्, व्यथा पत्ता लगाउन नारी कसले छाम्ने? जसले नारी विज्ञानमा PhD गरेको छ, थेसिस लेखेको छ, त्यसले नारीबाट सम्पूर्ण डाक्टरको आलाले भित्रको धड्कन अनुसार व्यथा जाने झैँ नारीको धड्कनबाट व्यथा जान्ने व्यक्ति त्यो नाडी विज्ञानको डाक्टर हुनुपर्छ। गाउँघरमा के पनि जाने छैन, बिमारीको नारी समाएर निहुरेर यसो यसो निहुरेर हेरे हुन्छ, निकै विचार गरे होला भन्ने लाग्छ अरूलाई। अनि हेरिसकेर भन्छन्, ओहो तपाईँको छोरालाई त राकस लागेछ, राकस भने अब झाँक्रीले। अब छोराको माया लाग्यो, के गर्नुपर्छ त झाँक्री बा? 5वटा पशु मन्सिनुपर्छ भनेछन्। किन भन्दा निहुरेर हेरे त पशु गने पो रहेछ। यसका घरमा पाठो कतिवटा छ, बोका कतिवटा छ, सिउरुम्रेका भाले कतिवटा छ, निहुरेर हेरेर चाहिँ को व्यथा हेर्नु। त्यो हेरेर तिम्रा छोरालाई त राकस लागेछ, के गर्नु? 5वटा मन्सिनुपर्छ। अब बचाउन खोज्छ आफ्नो छोरो, दिन्छ 5वटा बाउ चाहिँ। त्यो स्वार्थी बाउ हो। हे झाँक्री, मेरो छोरो बाँच्छ भने मेरो दाहिने पाखुरो फेकेर चढाइदेऊ, मेरो फिलो खुर्केर चढाइदेऊ, मेरो गोडाको मासु झिकेर चढाइदेऊ, मेरो छोरो बाँच्छ भने भने भए छोरालाई माया गर्ने ठहर थियो। दिने बेला पशु दिन्छ, भन्ने बेला छोरो बचाउन खोज्छ, त्यो बाउ स्वार्थी। झाँक्री चाहिँ के गर्छ? परमेश्वर खोला खाली हिँड्ने भनेर धुप भूतलाई परमेश्वर भन्छ। अब परमेश्वरको थाहा नै छैन, अनि परमेश्वर खोला खाली हिँड्ने त्यो भूत सनातन, त्यसलाई भूत सनातन भनिन्छ। अर्को वेद सनातन, अहिले भर्खरै सुन्नुभयो उहाँबाट हजुरले। वेद सनातन भन्दा प्राचीन कालमा प्राणनाथजीले वेदकी कोहेडा किन राख्नु परेको भन्दा अन्धाधुन्दामा व्यक्ति किन, मैले सङ्खुवा सभामा एउटा व्यक्तिलाई यस्तो प्रमाण दिएको थिएँ, सुन्नुहोस् है, त्यो पनि सुनाउनु मन लाग्यो। 57 सालमा म कथा गर्न गएको थिएँ सङ्खुवा सभा मादी भन्ने ठाउँमा। त्यहाँ एकजना निम्बार्की पण्डित हुनुहुँदो रहेछ, एकजना श्री वैष्णव पण्डित। उहाँहरू चाहिँ पाठ पढ्न आउनुभएको, म चाहिँ कथा गर्न गएको। अनि उहाँले म भोलि हाम्रो चतुर्थी पूजामा हवन गर्ने कार्यलाई छिटै गर्नुपर्छ, पाठमा आजै सक्छु, भोलि एक अध्याय मात्रै राख्छु है गुरु, म चाँडै पाठमा हवनमा जानुपर्छ भन्नुभयो। माओवादी दाजुभाइहरूले चिठी लेखेर पठाएको थियो अघिल्लो दिनमा, त्यो यज्ञमा खाने अन्न पोलेको थाहा पाए बाहुनको हात काटेर त्यही हालिदिने भन्ने चिठी आएको थियो। जो खाने अन्न पोल्छन् ती बाहुनको हात चट्ट छिनालेर त्यही आगामा हालिदिने भनेर चिठी आएको थियो। अब उहाँहरू डराउनु हो, हवन त गर्ने भनियो, तर हात काटेर फालिदिन्छु भनेको छ, नआएका छन् कि डराए। तपाईँहरू नडराउनुहोस्, त्यसको तरिका मलाई थाहा छ भने मैले। अनि मैले कथाबाट भनिसकेको थिएँ, विकृति नगर्नु, रीतिलाई नछोड्नु। हाम्रा नेपालमा दुईजना व्यक्तिहरू नाम चलाउन प्रकाण्ड भए। एकजना परलोक भइसक्नुभयो अहिले, नरहरिनाथ योगी, एकजना निम्बार्क सम्प्रदायका गुरु केशव शरण, खेमराज केशव शरण गुरु। उहाँहरूले नेपालमा सही मार्गमा कोही धर्मको नीतिमा हिँडेको छ भने त्यसलाई देख्नै नचाहने, उहाँहरू दुइटै कर्मकाण्डको भन्दा बाहेक अरू केही हुँदैन भन्ने खालको नीति चलाउनेवाला हुनुहुन्थ्यो। अनि उहाँले राष्ट्रभरि कोटी होम चलाउनु भयो नरहरिनाथ योगीले। अनि त्यो कोटी होम चलाउँदा के के गर्नुभयो? ठुलो यज्ञ बनाउने र त्यो गाउँभरिका व्यक्तिले अन्न ल्याएर त्यो कोटी होममा हवन गर्नुपर्ने। अनि के को लागि भन्दा विश्व शान्ति, राष्ट्र शान्ति भन्नेको नारा। अनि एउटा यज्ञमा लगभग 50 मुरी जति अन्न पोल्ने, एउटा यज्ञमा 50 मुरी। त्यो गाउँ चाहिँ भोकमारीले खान नपाएर अत्यन्तै पीडित भएर पानी मात्रै खाएर जङ्गलका कन्दमूल खाएर बाँचेका छिमेकी छन्, तर हवनमा चामल र अन्न चाहिँ ल्याएर हाल्नै पर्ने रीति बनाएर उहाँहरूले राष्ट्रभरि कोटिहोम गराउँदा लगभग पचासौँ लाख बोरी अन्न चाहिँ पोल्नुभयो। तर काहीँ शान्तिको नाममा जिरो पनि शान्ति भएन। अनि के को विश्व शान्ति? ती गरिबीलाई पेटभरि खाना दिए भए त्यही शान्ति हुन्थ्यो नि। त्यस कारणले तपाईँहरू भित्री मुठीमा आधा मुठी चरु ल्याउनुहोस्, जम्मा 4 महिनाभन्दा बढी पोल्न पाइँदैन, खाने अन्न बरु पीडितलाई दिनुपर्छ, पोल्न पाइँदैन भने मैले। उनीहरूको हात काटिने कुरो पनि सकियो। माओवादीले स्वीकार गरे नि त त्यो कुरा। अनि तपाईँहरूको प्रणामीको कर्मकाण्ड छ कि छैन भनेर माग्नुभयो। त्यहाँ चल्ता पूर्जा हुनुहुन्थ्यो एकजना शिव दाहाल, अहिले इटरी बस्नुहुन्छ। शिवदाहालले भन्नुभयो छ, हाम्रो पनि कर्मकाण्ड छ, खोइ ल्याउनुहोस् त, साङ्गेको दिनमा कथा गरेर म बसिसकेको छु। किताब पल्टाएर हेर्नुभयो ती गुरुले, निम्बार्क गुरुले छिछि छिछि छि थुक्क गरेर घोडा हिल्ने जस्तो हिलिन थाल्नुभयो। अनि त्यहाँ वरिपरि बसेका मान्छेलाई त नौलो भयो, गाउँको चिनेको कर्मकाण्ड सधैँ गर्ने पुरोहित यिनले किन थुके, किन हिलिए? गाउँलेले आश्चर्य भयो। मैले माइकबाटै माथिबाट गुरु तपाईँको ही त म ठिक गरौँला, त्यहाँ आफ्नो काम के छ त्यो गर्नु, तपाईँको ही मेरो सामनेमा ल्याउनु, ती बुढापाकालाई किन तर्साएको भने मैले। अनि चुप लाग्नुभयो, काम सकियो। अनि मैले तपाईँको ही ल्याउनुहोस् त यहाँ ही भनेर मैले मगाएँ। अनि उहाँले त्यो कर्मकाण्डको किताब देखाउँदै भन्नुभयो, काठमाडौँमा थियो भने तपाईँलाई म दण्ड जरिवाना गरेर दण्ड पनि जरिवाना दुइटै गर्ने थिएँ। म परे काठमाडौँको, तपाईँ पर्नुभयो सङ्खुवासभा जिल्लाको, यहाँ कानुन लाउनु मैले पाइनँ, काठमाडौँमा पहिला नै म कानुन लगाइहाल्थेँ तपाईँलाई भने। के को कानुन भन्नुभयो? त्यो किताब पल्टाएर पहिलो पानामा के लेखेको छ तपाईँ भन्नुहोस्, पुरुष सुक्ति लेखेको छ कि छैन? पहिलो कर्मकाण्डको त्यो किताब जो हातमा दिएको छ त्यसमा पुरुष सुक्ति लेखेको छ। पुरुष सुक्तिमा स्वस्ति इन्द्रो वृद्धसर स्वस्ति पोखा स्वस्ति तार्क्ष्यो अरिष्टनेमि स्वस्ति बृहस्पति ददातु त पहिलो पानामै लेखेको छ। बेन्दा थुक्ने बाहुन तपाईँको भने मैले, तपाईँ बेन्दा थुक्ने कहाँको हो तपाईँ किन थुकिया बेन्दा भनेपछि कालो निलो भए। अनि पिण्ड दिनु भन्ने लेखेको रहेछ तपाईँहरूको किताबमा। अनि मलाई आश्चर्य लागेर थुकेको भन्नुभयो। तपाईँ कुइराको कौवा किन बन्नु भएको भने मैले, किन कुइरा कौवा भन्नुभयो मलाई भन्नुभयो, प्रमाण लाउँछु। एकदम कुहिरो बाक्लो लागेको छ, कौवा चाहिँ उड्यो, पारिपट्टिको रुख देखेन कौवाले, उड्दा उड्दा बस्नु ठाउँ छैन, पखेटा गरिसक्यो, कौवा पछारिन आँटिसक्यो, अगाडि कुहिराले गर्दा हाँगो भेटेन, अनि कौवा पछारियो। त्यसै गरी तपाईँहरू कुहिराको कौवाको कर्मकाण्डी हो तपाईँहरू, बुझ्नुभयो? लक्ष्य होइन तपाईँहरूको। कसरी कुहिरा कौवा? अब सुन्नुहोस्, तपाईँ कर्मकाण्ड गर्दा मरेको व्यक्तिको बदलामा श्राद्ध गर्दा पिण्ड बनाएर राख्नुपर्छ। अनि त्यो पिण्ड बनाएर घर परिवार सबैलाई आएर पिण्डको रूप सम्झेर स्मरण गर्नुहोस् भन्नुहुन्छ, पिण्ड सुमसुम्याउनुहोस् भन्नुहुन्छ, पिण्डको पूजा गर्नुहोस् भन्नुहुन्छ। अनि त्यो गएको व्यक्तिको रूपै मानेर पूजा गराएको हो कि होइन भने मैले त्यही त हो भन्नुभयो। ल ठिक छ। अनि पितृलाई पिण्ड खाने भनेर तपाईँले किन भने, खुवाउने किन भने? तपाईँ एकछिन पिण्ड, म तपाईँको पूजा गर्छु, तपाईँको जिउ कोड्क्याउँदै तपाईँको हालिदिँदै गर्छु, खाने भनेपछि जिउरो निकाल्नुभयो, धिक्कार होस् म कुइराको कौवै रहेछु भन्नुभयो। अब पिण्ड खान दिने होइन, पिण्डको पूजा गर्ने ठिक छ। पितृलाई पिण्ड उसैको शरीर बनाएर पूजा गर्ने, उसैलाई खान दिने, उसको शरीर उसलाई खुवाउनु पुण्य भयो भनेपछि अनि निकै निल्चक्राउनु भयो। अब सुन्नुहोस्, तपाईँहरूको कर्मकाण्डलाई किन कुहिरो भन्नु पर्यो भने विवाह गर्दा, विवाह गरेर दुलाहा दुलैको यज्ञमा बिहा भइसकेपछि अनि चतुर्थी गर्ने प्रसङ्ग आउँछ, शिला पूजा भन्ने आउँछ कर्मकाण्डमा, शिला पूजा। अनि पुरोहित बाजेले जजमान जो जसको बेहुलातर्फको व्यक्तिलाई सोध्नुहुन्छ, तपाईँहरू शिला पूजा यहीँ गर्ने कि घरमा लाने? किन? घरमा यत्रो यज्ञ बनाउनुपर्छ, यति नै सबै सामग्री चाहिन्छ, यहाँ गर्ने हो भने यो रेखी हालेपछि यो जग्गा मेरो भयो, मलाई पैसा तिरेर यो यज्ञ निखन्नुपर्छ भन्नुहुन्छ। अनि जग्गा त जग्गावालाको हो, घरवालाको हो, रेखी हालेपछि जग्गा उहाँको अरे, पास गरेर दिया त होइन, तर उहाँले मेरो जग्गा भन्नुहुन्छ। अनि कति दिने, जति दिनुहोस्, यज्ञ चाहिँ निखन्नुपर्छ। यज्ञ निखन्नलाई पैसा दियो पुरोहित बाजेलाई। अनि अब के गर्ने त शिला पूजा, एउटा लोहोरो ल्याउने, त्यो लोहोरोमा पहेँलो टालोले छोप्ने, बेसार रङ्गाएको पहेँलो टालो छोप्ने। अनि दुलैले चाहिँ त्यो टालो त्यो लोहोराको दिशा अरे भनेर धुने, दुलाले चाहिँ पानी हालिदिने। बिहेकै दिनमा लोहोरो जन्माउने श्रीमती घरमा किन चाहियो? अनि त्यो शिला लोहोरो छोरो हो त, छोरो भएर ढुनी पनि दिनुपर्छ, त्यही लोहोरो घरमा राखे भइगयो नि। त्यो कर्मकाण्ड एउटा खेलौना हो कि होइन? भयो मैले भनेपछि अनि जिब्रो काट्नुभयो, हो रहेछ यो कुरा, पत्याइ गुरुलाई भने। अब भन्नुको तात्पर्य त कर्म नगर्नु होइन। गीतामा हेर्नुहोला, कर्म, अकर्म र विकर्म तीन प्रकारका साधन छन्। कर्म भनेको काम हो, काम, कर्म भनेको काम। अनि 80 मुरी बालुवामा 4 मुरी तोरी हाल्यो भने त तोरी त कहाँ हरायो हरायो, बालुवा मात्रै देखियो। कर्मकाण्ड 80,000, ज्ञानकाण्ड 4,000। मान्छेले सम्झ्यो कि कर्म गरे तरिन्छ। अब वेदले चाहिँ के भन्यो सुन्नुहोस्। कर्मना बध्यते जन्तु कर्मेणैव विलीयते तस्मात् कर्म न कुर्वन्ति यति अपारदर्शन। जो परब्रह्म परमात्माको भक्तिमा परिपक्व हुन्छ, यो प्रणामीले भनेको होइन है, वेद भन्दैछ। परमात्माको भक्तिमा परिपक्व भएको व्यक्तिले कर्मरूपी जालमा बाँधिनु पर्दैन। कर्म त कसका लागि गरिन्छ, किन गर्नुपर्छ कर्म भने लुगा मैलो भयो भने धुनुपर्छ। धुँदा के जान्छ भन्दा कपडाको मैलो जान्छ, लुगा जाँदैन। फलाममा ख्या लाग्यो भने तताएर पिट्नुपर्छ, पिट्दा के गयो, ख्या जति जान्छ फलाम जाँदैन। त्यसै गरी कर्म भनेको शुद्ध गर्ने आधार है, मोक्ष गराउने आधार होइन, शुद्ध गराउने आधार। कर्म नगरी शुद्ध हुँदैन। किन हुँदैन? यो हाम्रो शरीर 7वटा धातुले निर्मित भएको शरीर हो। यो शरीरमा पहिला त मातापिताको रजबीज, गर्भमा गएपछि हाड, मासु, छाला, रगत, बोसो अनि चर्बीहरू सबै सहित त्यो फोहोरी शरीर बनेको छ। त्यो फोहोरी शरीरभित्र परमात्माको आत्मा आएर बसेको छ। अनि त्यो फोहोरी शरीरमा बसेको आत्मालाई चोख्याउनलाई कर्म गरेको, तार्न गरेको होइन। सबैले चाहिँ कर्म गरेर तरिन्छ भन्नाले कहाँ तर्ने भन्दा कर्मले पुर्याउँछन् स्वर्ग भवरलोकसम्म, इन्द्रलोक पनि पुर्याउँदैन। अनि त्यो भवरलोक चाहिँ ब्रह्माजीको एक दिनमा एकपल्ट नाश हुन्छ। ब्रह्माजीको जीवन पर्यन्त 36,000 पल्ट नाश हुन्छ। अनि त्यो नाश हुने ठाउँमा जानलाई मरी मेटेर कर्म गरेको छ। कर्म गरेको चोखिन मात्रै तर्न होइन भन्ने चाहिँ कसरी जान्ने त भन्दा हाम्रो जग्गालाई खन्ने, जोत्ने, डल्ला फोर्ने, मल हाल्ने, पानी लगाउने, झारू खेल्ने, जिन्दगीभरि बिउ चाहिँ के पनि नरोप्ने कति क्विन्टल आउँछ? खै बोलेको हो। तयारी गर्ने कर्म हो, बाली लगाउने धर्म हो। यो दुईटा जान्नुपर्छ। कर्म तयारी हो, कर्म छोडेर हुँदैन। कसरी? काँचो केरा ताछ्नु नि अप्ठ्यारो, खान पनि टर्रो। पाकेको केरा ताछ्नु पनि सजिलो, खान नि मिठो। तर केरा बेच्ने गाई पालेको छ घरमा, बोक्रा जति घरमा गाईलाई खुवाएर ताछ्या केरा बेच्न राखेको कसले किन्छ? भित्रको बुदिला बोक्राले जोगायो कि जोगाएन? सम्झिनुहोस् है, हाम्रो शरीर जन्मेको दिन जस्तै वस्त्रहीन भएर बजार डुल्यो भने सुहाउला। हाम्रो शरीरलाई रक्षा गर्न कपडा लगाएको छ नि, त्यसरी धर्मलाई रक्षा गर्न कर्म गरेको, तार्न गरे होइन नि। तर्न गरे भन्दिने त्यस्तै, पत्याउने त्यस्तै। त्यो त रक्षा गरेको हो, शरीरको रक्षा गरेको।
कर्म शुद्धका लागि नगरी हुँदैन, मोक्षका लागि कर्म होइन, मोक्षका लागि धर्म। अब पत्यार लागेन भने अहिलेको विज्ञानलाई हेर्नुहोस्, दुईटा तार नभइकन बत्ती बल्दैन। नेगेटिभ र पोजिटिभ दुईटै तार जोइन्ट हुनुपर्छ बत्ती बल्नलाई। कर्म नेगेटिभ हो, धर्म पोजिटिभ हो। यो दुईटै मिलाइएन भने जीवनमा आधार भएन। कर्म के का लागि गरेको? शुद्धताको लागि। धर्म किन गरेको? मोक्षको लागि। त्यसमा पनि लोक धर्म र सत्य धर्म यो पनि छान्नुपर्छ। पसलको सामान किन्न चाहिँ छानी छानी किन्ने, अनि तत्त्व चाहिँ छान्दै नछानी पछि लाग्ने हो। अब भागवतमा महात्म्यमा लेखेको छ, धर्म भजस सततम तेजो लोक धर्मन, सत्य धर्मको खोजी गरेर लोक धर्म त्यागिदिइहाल है भनेको छ भागवतमा।